हेलो नमस्कार सबै हाम्रा सदस्य तथा सदस्य हुन लाग्नुभएका सबैलाई हामी सदस्यता सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्छौँ। यहाँहरू समक्ष आज भने हामीले हाम्रो गाउँघरमा रहेको विद्यालय श्री हिमालय आधारभूत विद्यालयका भौतिक पक्षहरू देखाइरहेका छौँ। अगाडि हिँड्ने ठाउँमा नै विभिन्न प्रकारका ससाना बुट्यान जस्ता बिरुवाहरू राखिएको लगाइएको रहेछ, जुन जागृत अवस्थामै छन्। यो राम्रो पक्ष हो। वरिपरि दिवालले घेरिएको छ। सबैभन्दा पहिला हामी बाल कक्षामा प्रवेश गर्नेछौँ। 4 वर्ष उमेर समूहका लागि 1 वर्षको शिक्षा, पूर्व विद्यालय शिक्षा एक कक्षामा प्रवेश हुनुभन्दा अगाडि केटाकेटीलाई पढाउनको लागि बनाइएको थियो। वरिपरि दिवालमा पनि अक्षरहरू छापिएको छ, चित्रहरू थिए। खानेपानीको व्यवस्था पनि राम्रोसँगै गरिएको रहेछ। त्यसपछि हामी अर्को कक्षामा प्रवेश गर्दैछौँ। त्यसमा चाबी लागेको थिएन, प्रायः जसो क्लासमा चाबी लगाइएका थिएन, खुलै नै थियो, गाउँघरकै भनेर पनि हुन सक्छ। त्यसपछि यो 4 कक्षाको थियो। सुरक्षा शिक्षाको 5वटा महत्त्व लेख्नुहोस् भनेर यहाँ दिएको रहेछ। कक्षा कार्य होला सायद, तर मेटाउने चलन हुने रहेछ। तर अब बालबालिकाहरूले लेख्ने गर्छन् भनेर नमेटाउनु भएको हुनसक्छ। के के कोरेका रहेछन्, चित्रहरू टाँसेका रहेछन् नानीहरूले राम्रो राम्रो, र पनि राम्रो पक्ष नै मान्नुपर्छ आदरणीय दर्शकहरू। अनि त्यसपछि हामी अब अर्को क्लासतर्फ लाग्नेछौँ। त्यसलाई हामी ढोका लगाइदियौँ, जस्ताको त्यस्तै छोडिदिएका थियौँ जस्तो थियो, किनभने त्यसो छोड्नु पनि त नैतिकताले दिँदैन थियो। त्यसै पनि हामीले दिवाल नागेर गएका थियौँ त्यहाँ जानको लागि। अब शुक्रबारको दिन अनि छुट्टी भइसकेपछि हामीहरू गयौँ। अनि त्यसपछि यो 5 कक्षा हुनुपर्छ, यहाँ यसरी राखिएको छ। एउटै ठुलो कोठालाई बिचमा प्लाइ राखेर क्लास बनाइएको थियो। त्यहाँ केटाकेटीले केही बिरुवाहरू रोप्ने गर्दा रहेछन्। त्यो एक दले दुई दले त्यो बिरुवाहरू पढ्ने कुरामा पनि तिनीहरूको पाठ्यक्रमसँग सम्बन्धितै हुन्छ। अनि उतापट्टि दिवाल छ, उहाँ शौचालयको व्यवस्था छ। शौचालयमा ढोका खुल्लै नै रहेछ। अनि अलिक कुनैमा चाहिँ ढोका पनि छैन र पनि ठिकै छ। त्यति धेरै विद्यार्थीको सङ्ख्या यहाँ रहेनछ भन्ने पनि आकलन गर्न सकिन्छ यसरी हेरेर। केही बिरुवाहरू पनि लगाइएको छ। र त्यसपछि हामी अब अफिसतर्फ लाग्नेछौँ। चौरको त्यस्तै व्यवस्था छ। यतिकोमा चौरमा केटाकेटीलाई यसो खेल्नको लागि भएको छ। र पुरै भवनलाई यसरी हेर्दाखेरि अनि उतापट्टिको भवन पनि हेऱ्यौँ। यो हाम्रो अफिसको वरिपरि पनि गमलाहरू राखिएको छ। अनि विद्यार्थीलाई हाउस भनेर छुट्याइएको रहेछ। Blue house, red house, yellow house, green house, यसरी नै। अनि केही बिरुवाहरू देख्यौँ त्यहाँनिर। अनि त्यसपछि उहाँ खानेपानीको व्यवस्था राम्रो गरिएको रहेछ केटाकेटीहरूको लागि, राम्रो छ। साबुन पनि त्यही छ, पानी मजाले आउँदो रहेछ। मैले पानी खोलेर पनि हेऱ्यौँ। अनि त्यसपछि अब यतापट्टिका क्लासमा कक्षाहरू हेर्दाखेरि एक कक्षा होला यो, सायद बाल कक्षा एक कक्षा हुनुपर्छ। त्यहाँनिर चाहिँ राम्रै चाबी चाबी लागेको रहेछ। हामी त्यतापट्टि गएनौँ। यतापट्टि पनि फिल्टरको व्यवस्था गरिएको छ। यतापट्टिको भवन अलिक दह्रो पनि छ, अलिक पहिले नै बनेको पनि हो यो भवन। यता व्हाइट बोर्ड राम्रोसँग झुन्डाएर राखेको रहेछ। अनि यता निर्माण भएका कुराहरू, त्यो ढुङ्गा इँटाहरू त्यत्तिकै त्यहाँ राखिएको रहेछ। यसलाई अलिकति हटाएको भए राम्रो हुन्थ्यो, र पनि ठिकै छ। उहाँ पनि बोर्ड रहेछ, त्यहाँ केटाकेटीहरू बसेर गोलो आकारमा पनि राखेको रहेछ यता। अनि त्यसको छेउमै फुलहरू रोप्ने गरेको रहेछ। त्यसलाई अलिकति सिमेन्टीले घेरेको भए राम्रो हुन्थ्यो भन्ने हामीलाई यस्तो भन्न मन लाग्यो। र पनि अब पछि जोडिन्छ होला। अब अर्थतन्त्र कमजोरी हुन्छ हाम्रो सामुदायिक विद्यालयमा। पैसा भनेको परै नगरपालिकैबाट आउनुपर्ने हो, आफैबाट उठाउन पनि गाह्रै छ। त यो गणित विषय पढाएको रहेछ यहाँ चाहिँ। अब केटाकेटीहरूलाई लेख्न समय लाग्छ भनेर नमेटिकन जानुभएको हुनसक्छ। अनि यहाँ यसरी खेल्दा रहेछन् तिनीहरूले खानेकुराहरूलाई नै अब त्यो चाउचाउहरू जङ्क फुड कुराहरू अलिक ल्याएको हुँदो रहेछन्, त्यसमै पनि रोपेका रहेछन्। नखानुपर्छ, यस्तो खानु हुँदैन भनेर पनि हल्का पहल गरेको भए हुन्छ, स्कुलले गर्नुपर्छ जस्तो देखिन्छ।
रङ गरेर लगाएर, पहेँलो रङ लगाएर एकदम राम्रो चिटिक्क पारेको देखिन्छ देख्न चाहिँ। ल, यसरी समग्रमा सबैतिरबाट हेर्दाखेरि स्कुल यस्तो देखिन्छ है। हेर्नुहोस् समादरणीय दर्शकहरू, हाम्रो विद्यालय हाम्रो सम्पत्ति हो। यस्तो विद्यालय यसरी नै देखायौँ। तपाईँहरूले कृपया मन पराउनु होला। धन्यवाद।